निर्वाचन सम्बन्धी महत्त्वपूर्ण चारवटा विधेयक संसदबाट पारित भइसकेका छन्। खास गरी स्थानीय निकायको चुनावका लागि आवश्यक ठानिएका मतदाता नामावली, निर्वाचन कसुर तथा सजाय लगायतका अन्य विधेयक पारित भइसकेका छन्। संसदको राज्य व्यवस्था समितिमा राजनीतिक दल सम्बन्धी विधेयकमा अहिले छलफल जारी छ। समिति अन्तर्गतको उपसमितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाका अनुसार प्रमुख दलहरू थ्रेसहोल्ड राख्न सहमत भइसकेको र एक दुई दिनभित्रैमा त्यो विधेयक समेत समितिबाट पारित गराई संसदमा पठाइनेछ।
जस्तो निर्वाचन सम्बन्धी सबै विधेयक करिब करिब पास भइसकेको छ। जस्तो उसलाई चाहिनु पर्ने के थियो भने मतदाता नामावली, त्यसपछि चाहिने गएर तपाईँको निर्वाचन आयोग काम कर्तव्य अधिकार, अनि त्यसपछि तपाईँको चाहिने गएर निर्वाचन कसुर, अनि त्यसपछि चाहिने गएर स्थानीय निकाय, यो चारवटा चाहिने गएर अनिवार्य थियो। किनभने के को निर्वाचन तपाईँ गराउनुहुन्छ यसका स्थानीय निकाय चाहियो, अनि त्यसपछि मतदाता नामावलीको चाहिँ क्लियर भिजन भएको चाहिँ एउटा ऐन हुनु पर्यो। सबै चाहिँ गरेर के थियो भने हाम्रो संविधानमा मत के अरे यो निर्वाचनको मिति कसले तोक्ने भन्ने सम्बन्धमा संविधानमा पनि छैन, कहीँ पनि थिएन, उल्लेख गर्नुपर्ने थियो। त्यसले निर्वाचन आयोगको काम कर्तव्य अधिकारमा हामीले मिति कसले तोक्ने भनेर तय गरिदियौँ। त्यसले गर्दाखेरि अहिले निर्वाचन गर्नका लागि जति पनि चाहिँ ऐन कानुन आउनुपर्ने त्यो चाहिँ आइसकेको
कति मत ल्याउने दललाई राष्ट्रिय दल मान्ने र न्यूनतम कति मत ल्याउने दललाई सांसद पद दिने भन्ने विषय अर्थात् थ्रेसहोल्डका विषयमा प्रमुख दलहरू एकमत भने हुन सकेका छैनन्। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले 2%, नेपाली काङ्ग्रेसले 3% र प्रमुख प्रतिपक्षी दल एमाले 5% भन्दा बढी थ्रेसहोल्डको व्यवस्था राख्ने प्रस्ताव गरेका छन्। त्यही प्रस्तावकै सेरोफेरोमा रहेर सहमति जुटाउने प्रयास भइरहेको छ।
छ। माओवादीको 2% छ, त्यस्तै गर्दै काङ्ग्रेसको 3% छ, एमालेको 5% पनि छ, 3% पनि छ, 10% पनि छ। र त्यो बिचमा त्यो कुनै न कुनै प्रतिशतमा चाहिँ गरेर हाम्रो चाहिँ सहमति हुन्छ।
यता साना दलका नेताहरू भने थ्रेसहोल्डको व्यवस्था राख्न नहुने पक्षमा छन्। राजनीतिक अस्थिरता हटाउन भन्दै प्रमुख दलहरूले थ्रेसहोल्डको व्यवस्था राख्ने विषयमा सहमति गर्नै लाग्दा साना दलका नेताहरूले अस्थिरताको कारक आफूहरू नभएको भन्दै विरोध गर्दै आएका छन्।
थ्रेस होल्ड त चाहिँ समानुपातिक समावेशीले नै लगाइसक्यो नि। अबको चुनाव चाहिँ 2-4 करोड उडाउन नसक्ने चुनाव पनि जित्दैन। दोस्रो कुरा तपाईँको चाहिँ जुन यो समावेशी समानुपातिक छ त्यसैले थ्रेस होल्ड राखिहाल्यो नि। त्यसै पनि साना पार्टी आउँदैनन्, कि त उनीहरूसँग पैसा खर्च गर्नु सक्ने खुबी हुनु पर्यो होइन। त्यस कारणले अब थ्रेस होल्डको आवश्यकता छैन। प्रत्यक्ष चाहिँ यो निर्वाचन प्रणाली यो भएको भए थ्रेस होल्डको आवश्यकता नहुन्थ्यो। अब यहाँ त अब एउटा सिट ल्याउनको लागि लाख कटाउनु पर्छ नयाँ संविधान व्यवस्था अनुसार, त्यसै थ्रेस होल्ड छ नि, त्यसै रोकिएछ नि। त्यस कारणले राष्ट्रिय जनमोर्चा यो थ्रेस होल्डको पक्षमा छैन।
संविधान सभाको चुनाव अघिसम्म 3% थ्रेसहोल्डको व्यवस्था गरिए पनि संविधान सभाको चुनावमा भने त्यस्तो व्यवस्था हटाइएको थियो, जसका कारण समानुपातिकतर्फ 25,000 मत ल्याउने दलले एकजना सांसद पद पाएका थिए। अहिले पनि 3% थ्रेसहोल्ड राख्ने विषयमा प्रमुख दलहरू सहमति नजिक पुगेका छन्, जसका कारण अबको चुनावमा समानुपातिकतर्फ एकजना सांसदका लागि न्यूनतम 1 लाख मत ल्याउनु आवश्यक पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।